सन्त लूका अनुसार सुसमाचारबाट लिएको पाठ।
महिमा होस् तपाईलाई हे प्रभु।
पुनरुत्थान छँदै छैन भन्ने सादुकीहरूमध्ये कोही त्यहाँ आए र यीशुलाई प्रश्न गरे, गुरुज्यू, हाम्रो निम्ति मोइजाले लेख्नु भएको छ, स्वास्नी भएको तर सन्तान नभएको दाजु वा भाइ मरे उसका दाजु वा भाइले यस विधवालाई ग्रहण गरी मर्ने दाजु वा भाइको निम्ति सन्तान उत्पन्न गर्नेछ। 7जना दाजुभाइहरू थिए। पहिलोले स्वास्नी ल्यायो तर सन्तान नभई मर्यो। अर्कोले उसलाई ग्रहण गर्यो र त्यो पनि सन्तान नभई मर्यो। तेस्रोले ग्रहण गर्यो। एवं रीति सातैजनाले ग्रहण गरे तर सबै सन्तान नभई मरे। अन्तमा स्वास्नी चाहिँ पनि मरी। पुनरुत्थानमा त्यो कुन चाहिँ कि स्वास्नी हुन्छ? सातैजनाले उसलाई स्वास्नी बनाएका थिए। यीशुले तिनीहरूलाई भन्नुभयो, यस संसारका सन्तानहरू बिहे गर्छन्, बिहे गरिदिन्छन्, तर जो मृतहरूबाट पुनरुत्थान भएर अर्को संसारको भागी हुने योग्य गनिन्छन् ती न त बिहे गर्छन् न बिहे गरिन्छन्। तिनीहरू त्यस उपरान्त मर्न नसक्ने हुन्छन्, कारण तिनीहरू स्वर्गदूतहरू तुल्य हुन्छन् र पुनरुत्थानका भागी भएकोले परमेश्वरका छोरा छोरीहरू भन्दछन्। जलिरहेको झाडीको बारेमा लेख्दा मोइजाले अब्राहमका परमेश्वर, इसाकका परमेश्वर, याकूबका परमेश्वर भनी प्रभुलाई आह्वान गर्दा मृतहरू उठ्छन् भन्ने कुरा देखाएका छन्। प्रभु मृतहरूका होइन, जीवितहरूका परमेश्वर हुनुहुन्छ। उहाँको निम्ति सबै जीवित छन्। केही शास्त्रीहरूले कुरा टिपेर भने, गुरुज्यू, तपाईले असल भन्नुभयो। कारण तिनीहरूले अरू प्रश्न गर्ने आँटै गरेनन्। यो हो प्रभुको सुसमाचार। आजको सुसमाचारमा पनि प्रभुको चतुराई र दिमागी चतुराई स्पष्ट झल्किन्छ। प्रभुको दिमागी चतुराई। त्यस समयका शिक्षित वर्ग, आफूलाई भयङ्कर शिक्षित मान्ने, नियम कानुन जान्ने मान्ने शिक्षित वर्ग यो सादुसी र फारिसीहरू थिए। आफूलाई भयङ्कर सम्झिन्थे, आफूलाई पवित्र सम्झिन्थे, आफूलाई एकदमै शिक्षित सम्झिन्थे। त्यसैले अरूलाई हेप्थे पनि, अरूलाई अपवित्र सम्झिन्थे, आफूलाई पवित्र सम्झेर, आफूलाई धर्मी सम्झेर अरू चाहिँ अधर्मी, अरू चाहिँ अपवित्र, म मात्रै धर्मी, म मात्रै पवित्र। त्यस्ता दुई सादुसी र फारिसी भनिन्छ। सादुकी फारिसीहरूले प्रभुलाई घरिघरि फन्दामा पार्ने कोसिस गरेका थिए क्या। एकदमै कठिन कठिन जटिल जटिल प्रश्नहरू प्रभुलाई राखेर फन्दामा पार्ने कोसिस गरेका थिए। कतिपल्ट गरे गरे उनीहरूले, तर कुनै पनि पल्ट उनीहरू सफल भएनन्। आज पनि कोसिस गर्दैछन् उनले। फारिसीहरू आए, यहुदीहरूमा पनि वर्ग वर्गका व्यक्तिहरू थिए। एक वर्गका यहुदीहरू थिए, सादुकीहरू थिए। सादुकीहरूले चाहिँ पुनरुत्थानमा के गर्थे, त्यहाँ विश्वास गर्दैनथे, पुनरुत्थान छैन भन्ने कुरा विश्वास गर्थे। तिनीहरू यहुदी नै थिए। फेरि अर्का यहुदीहरूका वर्ग थिए फारिसी। फारिसीहरूले चाहिँ पुनरुत्थानमा विश्वास गर्थे। दुवैजना यहुदी, एकजनाले विश्वास नगर्ने, अर्कोले विश्वास गर्ने। अनि विश्वास नगर्ने सादुकीहरू आफूलाई भयङ्कर चण्डाल चतुर सम्झिने, होइन भयङ्कर सम्झिनेहरूलाई प्रभुलाई आएर प्रश्न गर्छ, प्रभु हाम्रो निम्ति मोइजाले लेख्नु भएको छ, स्वास्नी भएको तर सन्तान नभएको दाजुभाइ मरे, उसका दाजुभाइले त्यस विधवालाई विश्वास ग्रहण गरी मर्ने दाजुभाइको निम्ति सन्तान उत्पन्न गर्नेछ। अनि प्रभुले भन्नुहुन्छ, 7जना दाजुभाइ थिए, 7जनाले एउटा स्त्रीलाई विवाह गरे र सातैजनाबाट एउटा पनि छोराछोरी हुन सकेन। ती सातैजना पनि मरे, त्यो स्त्री पनि मरी। लास्टमा त्यो स्त्री कसकी स्वास्नी हुन्छ स्वर्गमा? त्यो चाहिँ यो फारिस सादुकीहरूले स्वर्गको अर्थै बुझेको रहेनछ।
जुन कुरो पृथ्वीमा हुन्छ त्यो स्वर्गमा हुँदैन, सन्त पौलले भनेका छन्। जुन कुरो मान्छेले सोच्छ त्यसको ठिक विपरीत परमेश्वरले सोच्छ। मान्छेको सोच र परमेश्वरको सोचमा कन्ट्रास्ट छ, 100% कन्ट्रास्ट छ। हामी मान्छे मान्छे जस्तो सोच्छौँ, पृथ्वीमा बस्ने मान्छे जस्तो सोच्छौँ, तर प्रभु पृथ्वीमा बस्ने प्रभु हुनुहुन्न, उहाँ स्वर्गमा बस्ने प्रभु हुनुहुन्छ। परमेश्वरको सोच र हाम्रो सोचमा आकाश पातालको फरक छ। यहाँ हेर्नुहोस् न, के छ, स्वर्गमा पनि के बिहा गरिन्छ? स्वर्ग अब यहाँ पृथ्वी बिहा गर्छ, स्वर्ग पनि बिहा गर्छ। अब हामी कोही बेला कुरा गर्छ नि चल्ती भाषामा, मरेपछि अब हामी स्वर्गमा भेट्नुपर्छ भनेर। स्वर्गमा के को भेट? स्वर्गमा न काका काकी छोराछोरी आमा बाबा हुँदैनन् प्रभुको सोच अनुसार। यहाँ पो कोही मेरी आमा, कोही मेरा बाबा, मेरा काका, मेरा काका काकी, भतिज भतिजको साइनो केलाउँदा स्वर्गमा केही साइनो हुँदैन अरे, केही साइनो हुँदैन। सबैजना जीवित रहन्छ, सबैजना जीवित रहन्छ, त्यति मात्र। स्वर्ग भनेको नै जहाँ जीवित रहन्छ त्यहाँ स्वर्ग हो, जहाँ मान्छे मर्छ त्यो चाहिँ पृथ्वी हो। हामी जन्मेका मर्नको लागि नै जन्मेका हो, त्यो चाहिँ सत्य कुरो हो नि। फेरि हामी कोही मान्दैन कोही कुराहरू, मर्नको लागि जन्मेको हो, मर्नको लागि जन्मेको, के को लागि जन्मेको अन्त हामी यता सधैँ बाँचिरहनु लागि जन्मेको हामी यहाँ जतिसुकै पैसा खर्च गरेर मर्नै पर्छ, मर्नको लागि जन्मेको। जिउँदा जिउँदै हामी एक दिन फ्याट्ट मर्छौँ। त्यो हरिभक्त कटुवालको कविता जस्तो क्या, यो जिन्दगी खै के जिन्दगी भन्ने, बाटोमा हिँड्दा हिँड्दै च्याट्ट चुट्टिने चप्पल जस्तो यो जिन्दगी खै के जिन्दगी, बाटामा हिँड्दा हिँड्दै च्याट्ट चुट्टिने चप्पल जस्तो यो जिन्दगी खै के जिन्दगी। मानव जिन्दगी त्यही हो। हामी जन्मिन्छौँ, बाटोमा हिँड्छ हिँड्दा हिँड्दै एक दिन त्यो चप्पल च्याट्ट अचानक चुट्टिन्छ, त्यति हो जिन्दगी। तर स्वर्ग भनेको च्याट्ट चुट्टिने चप्पल जस्तो होइन, त्यहाँ चप्पल चुट्टिँदै चुट्टिँदैन, त्यो हो स्वर्ग। कहिले नचुट्टिने चप्पल, जति हिँड्दा पनि कहिले नचुट्टिने चप्पल जस्तो चाहिँ स्वर्गको जिन्दगी, स्वर्गिक जिन्दगी त्यो। त्यही हामीको सोच छ नि, सोच। हामी यो जिन्दगीमा आउँछौँ, यो मानव पृथ्वीमा आउँछौँ। जसरी हामीले कुनै प्याकेटको चिज किन्दाखेरि हामी के हेर्छौँ? के हेर्छौँ? म्यानुफ्याक्चर डेट र एक्सपायरी डेट हेर्छौँ, हो कि होइन? हरेक व्यक्तिको पनि हामी नि प्याकेटका चिजबिजहरू जस्ता हौँ, हाम्रो पनि म्यानुफ्याक्चर डेट छ अनि एक्सपायरी डेट छ। हाम्रो पनि एक्सपायरी, प्रत्येक व्यक्तिको आफ्नो एक्सपायरी डेट छ, प्रत्येक व्यक्तिको आफ्नो म्यानुफ्याक्चर डेट छ, तिथि छ। त्यो म्यानुफ्याक्चर डेट र म्यानुफ्याक्चर एक्सपायरी डेट लिएर हामी जन्मेका छौँ। तर त्यसलाई भनिन्छ पृथ्वी। यस पृथ्वीमा म्यानुफ्याक्चर डेट र एक्सपायरी डेट भएकाहरूले बिहे गर्छन्, बिहे गरिन्छन्, सन्तान हुन्छन्। तर जुन ठाउँमा न म्यानुफ्याक्चर डेट छ न एक्सपायरी डेट छ, त्यहाँ कहाँबाट बिहे हुन्छ? बिहे गर्ने आवश्यकता नै पर्दैन। त्यहाँ आफ्नो सन्तानलाई किन पढाउनु? बिहे गर्नु पर्छ, कहिले त मर्दैन। अन्त मर्दैन म, या त म मर्छु र म मरे पनि मेरो सन्तान हुनुहुन्छ र आशले सन्तान बनाएको पनि हामीले खासै हो कि होइन? म कहिले नमरु भन्ने आशले बनाएको नि त। तर मान्छे माथि मर्दैन मर्दैन, के किन बिहे गर्नु त्यहाँ? बिहे गर्ने आवश्यकतै छैन। त्यहाँ म्यानुफ्याक्चर डेट पनि छैन, एक्सपायरी डेट पनि छैन, बिहे गर्ने आवश्यकतै छैन। अनि विभिन्न धर्ममा विभिन्न प्रकारको विश्वास गरिन्छ। मरुभूमिमा उत्पन्न जति पनि धर्महरू छन् हैन, यहुदी धर्म, मुसलमान धर्म, क्रिस्तान धर्महरू चाहिँ पुनरुत्थानमा विश्वास गर्छन्, मरुभूमिमा जन्मेका धर्महरू। यहाँ विशेष गरी भारत भूमिमा जन्मेका पहाड हिमालमा जन्मेका धर्महरूले चाहिँ पुनर्जन्ममा विश्वास राख्छन्। अनि हामी मरुभूमिमा जन्मेको धर्म मान्छौँ, जसलाई ख्रिस्तीय धर्म भनिन्छ। अनि ख्रिस्तीय धर्मका परम प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ, म नै जीवन हुँ, म नै पुनरुत्थान हुँ। पुनरुत्थान भनेको एकपल्ट मात्र हुन्छ, पुनर्जन्म भनेको लाखौं लाखौं पल्ट हुन्छ। पुनर्जन्म हुँदा हुँदा त्यो पुनर्जन्म हुने व्यक्तिले कहिले पनि स्वर्गको आनन्द लुट्न सक्दैन। पुनर्जन्म हुँदा हुँदा थाक्छ त्यो व्यक्ति। तर हाम्रो पुनर्जन्म होइन, जन्म एकपल्ट मात्र हुन्छ, पुनर्जन्म हुँदैन। पुनर्जन्म भइहाल्यो भने यस पृथ्वीमा चाहिँ पटक्कै हुँदैन अरे। पुनर्जन्म भइहाल्यो भने चाहिँ माथि स्वर्गमा हुन्छ। स्वर्गमा हुने पुनर्जन्मलाई पुनरुत्थान भनिन्छ। त्यो चाहिँ एकैपल्ट मात्र हुन्छ। हामी कुकुर बिरालो हजारौं चोला फेर्दै आउँदै कुनी के कुनी के बल्ल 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 लाखौं साल बाद मान्छे भएर आए, फेरि पाप गर्छु, फेरि कुकुर हुन्छु। अनि कहिले चाहिँ स्वर्ग जानु हामी? स्वर्ग त कोही पनि जाँदैन, मान्छेले पाप गर्छै गर्छ त अन्त, हो कि होइन? मान्छे भएर जन्मेपछि त चिप्लिन्छै चिप्लिन्छु, पाप गर्छै गर्छु, अन्त स्वर्ग जाने त कुरै छैन त अन्त। तर प्रभुले भन्नुभएको छ, म नै पुनरुत्थान हुँ, म नै जीवन हुँ, जो ममा विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। अनन्त जीवनको अर्को नाम हो स्वर्ग, जहाँ म्यानुफ्याक्चर डेट छैन, एक्सपायरी डेट छैन, त्यसको अर्को नाम हो स्वर्ग। जहाँ हाम्रो कहिले पनि सास बन्द हुँदैन, त्यसको अर्को नाम हो स्वर्ग। जहाँ हामीले बिहा गर्नु पर्दैन, जहाँ हामीले साइनो केलाउनु पर्दैन, काका काकी बाबा आमा बडा बडी माइजू भान्जी भतिज भन्ने साइनो केलाउँदै जानु पर्दैन, त्यसको अर्को नाम हो स्वर्ग। त्यसै कारण स्वर्गमा आनन्दै आनन्द छ भन्ने कारण यही हो नि, साइनो केलाउनै पर्दैन, होइन? सबै आफ्नै मात्रै पर्ने हो सर, डराउनै पर्दैन। बाटोमा हिँड्दा डराउनु पर्दैन, मेरो चप्पल चुट्टिँदै चुट्टिँदैन, जस्तै चप्पल लगाए पनि नचुट्टिने हो त्यो चप्पल। आनन्द, स्वर्गिक आनन्द भनेको नि यही प्रकारको हो नि त। अनि प्रभुले त्यही कुरा भन्नुहुन्छ क्या, हामी चाहिँ स्वर्गमा चाहिँ यसरी बिहा गरिँदैन है, स्वर्गमा बिहे भन्ने कुरो नै हुँदैन। स्वर्गमा हामी जान्छौँ, त्यहाँ अनन्तकालसम्म बस्छौँ, होइन? अब स्वर्ग भन्ने कुरो के हो, कसो हो, हामीलाई त खासै थाहा छैन। तर प्रभुले हामीलाई स्वर्गको आश्वासन दिएर चाहिँ जानुभएको छ। अहिलेसम्म स्वर्गबाट फर्केर आएर स्वर्ग यस्तो उस्तो भनेर व्याख्या र वर्णन र विवरण कसैले गरेको छैन। तर हामी विश्वास गर्छौँ, किनभने स्वर्गबाट आएका व्यक्तिले स्वर्ग छ भनेर, म नै जीवन र अनन्त जीवन, म नै पुनरुत्थान हुँ भनेर, मेरा पिताको घरमा अनेकौं कोठाहरू छन् भनेर त्यस्ता त्यस्ता कुराहरू गएर भनेर गएका छन्। अनि स्वर्गबाट आएको व्यक्तिले नै स्वर्गको कुरा गर्दाखेरि हामी स्वर्गमा विश्वास गर्छौँ। अनि हामी विश्वास गर्छौँ हामी यहाँ मर्छौँ, अनि मरेपछि हामी कहिले नमर्ने ठाउँमा जान्छौँ, त्यसलाई भनिन्छ पुनरुत्थान। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा।